क्वालिटी पनि राम्रो आइरहेको छ गाइस। हेरौँ आजको नयाँ भ्लगमा नयाँ मोबाइलबाट। र आजको भ्यू हेर्नुहोस्, यहाँ कस्तो खतरनाक दामी देखिन्छ। र मलाई चाहिँ आज पनि ढिला भइसकेको छ, के भनौँ, म आजकल ढिलै आइरहेको छु, ढिला गइरहेको छु। र यहाँको पसलहरू र यहाँको मार्केट भनौँ त राम्रो त छ, तर एक्सपेन्सिभ रहेको छ। I think भिड चारैतिर रहेको छ, किन होला I don't have any idea. र यहाँको पसलमा हेर्नुहोस् कति दामी दामी देखिन्छ बाहिरबाट, तर यहाँ चाहिँ के रहेको छ I don't have any idea. तर भ्यू चाहिँ राम्रो देखिन्छ। मलाई लागिरहेछ म्यारेज हल रहेको छ कुनै। र आज चाहिँ भिड पनि त्यस्तै रहेको छ त्यहाँ। र यसको सेटिङहरू मलाई केही थाहा छैन, अनि के के चलाइरहेको छु थाहै छैन, के के गरिरहेको छु, सधैँ चलाइरहेको छु अर्को मोबाइल, आज चाहिँ योमा खै के लागिरहेछ अजिबै। र यसको सेटिङमा पनि के छ भने साइडबाट चाहिँ ब्याक हुन्छ, अनि मेरो चाहिँ तलबाट ब्याक गर्ने अगाडिको क्यामेरामा थियो, क्यामेरामा भन्नाले सेटिङमा मोबाइलको फङ्सन थियो, योमा चाहिँ डिफ्रेन्ट छ। र यहाँ चाहिँ एकान्त कुनामा पुगिसकेको छु। Oh my God. हेरौँ यहाँको भ्यू। Don't worry. रुखहरू के भनौँ, मभन्दा पनि सानो सानो रहेको छ, मेरो टाउकोमा नै छेकिरहेछ। र म अहिले चाहिँ कोठामा आइपुगेको छु, तर यति धेरै निन्द्रा लागिरहेछ मलाई, के भनौँ, पुरै म गाडीमा सुतेर आएको छु अहिले। र अझै फेरि एकचोटि मलाई बाहिर निस्किनु पर्नेछ, त्यो पनि के गर्न भने मलाई जानुपर्नेछ एटिएममा पैसा निकाल्नलाई अनि सामानहरू केही लिनलाई कोठाको, अनि त्यसपछि फेरि आउँछु। अनि पहिला चाहिँ खाजा खाएर जान्छु। अब एकचोटि बाहिर गइरहेको छु पसलमा, र यसको चाहिँ क्यामेराको प्रोटेक्टर पनि हेर्छु, पसलमा पनि जान्छु। यति ठुलो पसलमा पनि मलाई क्यामेराको प्रोटेक्टर भेटेन। अहिले चाहिँ म आइसकेको छु एटिएममा। अब क्यास चाहिँ निकाल्नु पर्यो मलाई, त्यही भएर अब यहाँबाट फेरि पसलमा जानुपर्ने हुन्छ। यस्तो झ्याउ छ मेरो कामहरू। र मलाई चाहिँ यसको चाहिँ प्रोटेक्टर लगाउनु धेरै नै जरुरी छ, किनभने नभए कति छिटो भाँचिन्छ थाहा छैन। हाम्रो चौकको चाहिँ यस्तो रहेको छ अहिले साँझतिरको टाइममा। एकचोटिमा मेरो काम कहिले पनि बन्दैन, अनि त्यो मोबाइलको काम पनि हुन सकेन, पसलबाट पनि केही सामान मात्र लिएर आएको। अब चाहिँ फेरि अर्को पसलमा जानुपर्ने, एउटामा हुँदैन, दुई तिनवटामा जानुपर्छ। त्यो भएर लास्ट झ्याउ लाग्छ मलाई। सामानहरूमा पनि के के ल्याएँ, नुन, चियापत्ती अनि तेल, योहरू लिएर आएको छु। अनि मेन चाहिँ दुध लिनलाई अर्कै पसल जानुपर्छ, अर्कै बाटो। अब थाकिसकेको छु, आज चाहिँ अब चिया नपिउँ, भोलि चाहिँ उतैबाट अफिसबाट फर्किने बेलामा सबै लिएर आउँछु। र मैले चाहिँ जुन पसलमा मोबाइल लिएको त्यो पसलमा चाहिँ प्रोटेक्टर, ग्लासहरू केही थिएन, अनि यहाँसम्म कभर पनि थिएन। अनि मलाई भन्दा मलाई विश्वास लाग्थेन। अनि अहिले चाहिँ ठुलै पसलमा गएँ, त्यहाँ पनि पाइएन। अब चाहिँ हेरौँ पाउँछ कहिले थाहा छैन, तर मलाई लगाउन धेरै जरुरी छ। मलाई डर लागिरहेको छ युज गर्न पनि।
यति झर्छ मेरो हातबाट मोबाइल, थाहा छैन मलाई आफै थाहा छैन कति बेला आजै झर्दा झर्दै बच्यो। अब के भनौँ।